आज यहाँ किन हामी उभिरहनु परेको छ? हाम्रो यहाँ उभिनुको बाध्यता के हो? सबै कुरा तपाईँहरूले जानिसक्नुभयो। किन बाध्यता भयो? यस्तो अवस्थामा, यस्तो दुःखद घडीमा पनि हामीले यसरी चोक चोकमा कोण सभा गरेर हिँड्नुपर्ने बाध्यता किन भयो? किनभने हाम्रो साथीको हत्या भएको भनेर हामीले जुन भनिराखेका छौँ त्यो नेपाल सरकारले अहिलेसम्म छानबिन गरेको छैन। केही छानबिन गरोस् र निष्पक्ष निर्दोषलाई न्याय दियोस्, दोषीलाई कारवाही गरोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ। तर सरकारले अहिलेसम्म नसुनेको र नसुने जस्तो गरेर बसिरहेको भएकोले चाहिँ हामीले यसरी कोण सभा गरेर हिँड्नु परेको छ। यसरी सबै सङ्घ संस्था, हाम्रो पत्रकार सम्बन्धी, हाम्रो मिडिया सम्बन्धी सम्बन्धित धेरै शाखाहरू, सङ्घ संस्थाहरू छन्। उहाँहरूको ऐक्यबद्धता र विभिन्न सङ्घ संस्थाहरूको ऐक्यबद्धताले यसरी हामी कोण सभा गरिरहँदा पनि सरकारले नसुने जस्तै गरिराख्नु भएको छ। त्यो किन भइरहेको छ? यसकै लागि हामीले दबाब दिनको लागि यसरी नै हामीले कोण सभा गर्दै एउटा विभिन्न कार्यक्रमहरू अघि बढाउनु पर्ने अवस्था आएको छ। यसलाई हामीले निरन्तरता दिनेछ। यो विभिन्न सङ्घ संस्था मार्फतै हामीले यसरी दबाब दिएर सरकारले निर्दोषलाई, दोषीलाई कारवाही गरी निर्दोषलाई न्याय दिन्छ भन्ने आशका साथ हामी अघि बढिरहेका छौँ। यसरी सम्पूर्ण संस्थाहरूलाई आज यहाँ उपस्थित भएर सरकारलाई दबाबमूलक यसरी कार्यक्रम गर्नेमा सहयोग गरिदिनु भएकोमा सबैले धन्यवाद ज्ञापन गर्दै आजको यो कोण सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु।